ख्यातिप्राप्त लोकगायक एल पि जोशीको 88 वर्षको उमेरमा निधन भएको छ। दमकस्थित घरबाट बिर्तामोड अस्पताल लैजाँदै गर्दा 2081 साल साउन 10 गते बिहिबार साँझ झापामा जोशीको निधन भएको छ। नेपाली गीत संगीतको क्षेत्रमा लोकप्रिय एल पि जोशी रङ्गकर्मी, चित्रकार तथा नृत्य कोरियोग्राफर पनि हुनुहुन्थ्यो। नेपालको दोस्रो चलचित्र हिजो आजमा नेपाली पहिलो नायिका भुवन चन्दसँग समेत काम गर्नुभएका जोशीले अन्य नेपाली चलचित्रमा समेत आफ्नो कलाकारिता प्रस्तुत गर्नुभएको थियो। विक्रम सम्वत 1993 सालको लक्ष्मी पूजामा धनकुटा 6 बीच बजारमा जन्मिनुभएका जोशीले जीवनभर लोक सङ्गीतको क्षेत्रमा योगदान पुर्याउनु भएको थियो। बेलुकी परिवारसँग खाना खाएर जोशी सामान्य अवस्थामा रहनुभएका अकस्मात बिरामी परेर निधन भएको जनाइएको छ। उहाँका निकट कवि धनकुटे कान्छाका अनुसार झापाको दमकस्थित घरमा रहनुभएका जोशी बेलुकाको खाना खाएपछि अकस्मात बेहोस भएर ढल्नु भएको थियो। उहाँलाई अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। आज हामी यो भिडियोमा तिनै ख्यातिप्राप्त लोकगायक एल पि जोशी अर्थात् लक्ष्मीप्रसाद जोशीकै जीवनका कुरा गर्नेछौँ। विक्रम सम्वत 1993 सालमा धनकुटामा 7 जना दाजुभाइका छैटौं सन्तानका रूपमा जन्मिनुभएका जोशीका 5 दिदीबहिनी पनि रहनुभएको छ। बाल्यकालदेखि नै गीत सङ्गीत र फुटबल खेलमा शौखिन उहाँ जीवन पर्यन्त लोकगायनमा रहनुभएको थियो। संस्कृतिको लागि देशमा योगदान गर्नुभयो। 1.5 महिना पहिले भारतको इन्डियन युनिभर्सिटीले डाक्टरको मानार्थ उपाधि दिएको थियो उहाँलाई। उहाँ गत महिना राष्ट्रपतिबाट समेत सम्मानित हुनुभएको थियो। परिवार स्रोतका अनुसार सुगरको नियमित औषधि खाने बाहेक जोशीको अन्य स्वास्थ्य समस्या थिएन। सुप्रसिद्ध लोकगायक एल पि जोशीका रेडियो नेपालमा रेकर्ड भएका 45 मध्ये अधिकांश गीत अझै पनि सर्वसाधारणले गुनगुनाउने गर्दछन्। उहाँले 2013 सालमा पहिलो गीत रेकर्ड गराउनु भएको थियो। नेपालको माया नेपाल कस्तो छ बोलको उक्त गीत त्यस्ताका राम्रै जमेको थियो। 2020 साल पहिले नै अधिकांश गीत रेकर्ड भएका थिए। 2022 सालदेखि 2029 सालसम्म रेडियो नेपालमा जोशी र जनकवि केशरी धर्मराज थापाका गीतले एकछत्र राज गरेका थिए। विक्रम सम्वत 2011 सालदेखि थापासँग नजिकैका उहाँ गाउँ गाउँ बस्ती बस्तीमा मौलिक गीतको खोजीमा जुट्दै हिँड्नु भएको थियो। त्यसै मेसोमा रिटिङ रिटिङ नबजाऊ बिनायो बोलको गीत सङ्कलन गरियो। 2053 सालसम्म आइपुग्दा म्युजिक नेपालबाट रिटिङ रिटिङ नामको गीती एल्बम नै निकालिएको थियो। नजरबन्ददेखि सुप्रसिद्ध लोकगायकसम्म नेपाली लोक सङ्गीतलाई टपक्कै आफ्नो भाकामा टिप्न सिपालु गायक जोशीका 40-45वटा लोकगीतहरू सबैजसो नै चर्चित बने। परिणाम त उहाँले 2059 सालमा रेडियो नेपालबाट सुप्रसिद्ध लोकगायकको उपाधि पाउनुभयो। त्यति बेला हर्षले उहाँका आँखा टिलपिल भएका थिए। हिन्दी भजन गाएर सङ्गीत यात्रा सुरु गर्नुभएको जोशीलाई लागेको थिएन कि सुप्रसिद्ध लोकगायक नै बन्छु भन्ने, तर उहाँ त्यही उपाधिबाट सम्मानित हुनुभयो। बुबाले भजन गाएको देखेर 15-16 वर्षमै हार्मोनियममा हात बसाउँदा लागेको थिएन उहाँको साङ्गीतिक क्षेत्रको ढोका खुल्यो, तर भइदियो त्यस्तै जुन उहाँले सोच्नु भएको थिएन। त्यसपछिका दौडधुपले सायदै मात्र सांस्कृतिक कार्यक्रम छोड्नुभयो उहाँले। उहाँ जहाँ जहाँ जानुहुन्थ्यो गीत गाउने इच्छा राखिहाल्नुहुन्थ्यो। धनकुटामा जन्मिनुभएका जोशीको मामली घर धरान हो। मामली पुग्दा उहाँले त्यति बेला चर्चामा रहेका शेर्पा भाषाको गीत समेत छाड्नु भएन। अर्थै नबुझे पनि उहाँले सोहेला बोलको गीत गाएर साथी सङ्गीलाई चकित पार्नुभयो। कसैमाथि पनि अन्याय र अत्याचार भए खुलेर लड्नुपर्छ भन्ने हक्की स्वभावका हुनुहुन्थ्यो एल पि जोशी। त्यसैले त उहाँले विक्रमसम्म 2013 सालमा इलामको जेलमा 4 महिना नजरबन्दमा पनि पर्नुभयो। कारण थियो इलाम हाई स्कुलका प्राध्यापक डिबी गौतमलाई बिना कारण गरिएको गिरफ्तारी। त्यसैका विरुद्ध लड्दा लड्दै उहाँ जेल पुग्नुभयो, तर 4 महिनामा छुट्नुभयो। महेन्द्रको राज्याभिषेकले जुराएको सुखद संयोग। जीवन नै सङ्गीत हो भनेर व्याख्या गर्ने जोशी नजरबन्दबाट छुटेपछि पनि आफ्नो साङ्गीतिक कार्यक्रमलाई निरन्तरता दिइरहनुभयो। यतिकैमा उहाँलाई तत्कालीन राजा महेन्द्रको राज्याभिषेक कार्यक्रममा जाने अवसर जुट्यो। हो, यही बेला उहाँको पहिलो गीत रेकर्ड गराउने मौका पनि मिल्यो। रेडियो नेपालमा रेकर्ड भएको उहाँको पहिलो गीत थियो नेपाली माया नेपालै कस्तो। त्यो गीत रेकर्ड गराउँदाको घटना पनि रमाइलो छ। विक्रमसम्म 2013 सालमा राजा महेन्द्रको राज्याभिषेक भइरहेको थियो। सोही अवसरमा धनकुटाबाट उहाँसहितका कलाकारको समूह काठमाडौँ पुग्यो। काठमाडौँ पुग्न त्यति सजिलो थिएन। भारतको जोगमनी, कटिहार, समस्तीपुर हुँदै रक्सोल पुगेर वीरगञ्ज पुग्नु पर्थ्यो। वीरगञ्जबाट बल्ल काठमाडौँतिर लाग्न सकिन्थ्यो, तर बस भने पाइँदैन थियो। ट्रकमा चढेर जानुपर्ने हुन्थ्यो। जेनतेन काठमाडौँ पुगेर उहाँले नाचघरमा कार्यक्रम देखाउनुभयो। कार्यक्रम सक्नासाथ एकजना रेडियोका कोही व्यक्तिले आएर उहाँलाई रेडियोमा बोलाएको बताए।
उनले तपाईलाई लिएर आउनु भनिएको छ, एकछिन जाउन भन्दै आग्रह गरे। उहाँलाई पनि रेडियोमा गाउन पाइने रहेछ भन्ने लाग्यो र कौतूहलतासहित सरासर बोलाएको ठाउँतिर पुग्नुभयो। त्यहाँ पुगेपछि उहाँले सोचे चाहिँ भयो। उहाँलाई रेडियोमा एउटा गीत गाउनुहोस्, रेकर्ड गर्नु पर्यो भनियो। रेडियोमा गीत रेकर्ड गर्न निकै रियाज गर्नु पर्थ्यो, त्यसैले उहाँलाई रियाज गर्न भनियो। केही बेर रियाज गरेपछि उहाँले गाउन सक्ने जानकारी दिए। नेपाली माया नेपाल कस्तो भन्ने गीत उहाँले रेकर्ड गराउनुभयो। तत्कालीन समयमा उक्त गीतले उहाँलाई जनमानसमा निकै लोकप्रिय बनाएको थियो। त्यसको केही समयपछि विक्रमसम्म 2024 सालमा इलामको लुम्दे भन्ने ठाउँमा एउटा कार्यक्रममा सहभागी हुन उहाँ पुग्नु भएको थियो। रेडियोमा बोल्ने मान्छे आएको छ भन्ने हल्ला टाढा टाढाको गाउँमा फैलिएको रहेछ। मानिसहरू फुल्ठो बालेर रेडियोमा बोल्ने मान्छेलाई हेर्न आएको उहाँ सम्झिनुहुन्थ्यो। यत्रो सानो रेडियोभित्र बसेर कसरी गाउँछ भन्ने कौतूहलतासहित मानिसहरू उहाँलाई हेर्न पुगेका थिए। केही मानिसहरूले यो जिज्ञासा उहाँसम्म राखे पनि अन्य ठाउँमा पनि रेडियोमा बोल्ने मान्छेलाई भेट्न आउनेको भिड बाक्लै हुने गर्थ्यो। गला र कलामा पनि उत्तिकै माहिर उहाँ चित्र बनाउन पनि पछि पर्नुहुन्नथ्यो। विक्रमसम्म 2008 सालमा नृत्य क्षेत्रमा प्रवेश गर्नुभएका जोशीले 10 सालमा चित्रकला, 13 सालमा गायन र 16 सालमा साहित्य क्षेत्रमा प्रवेश गरेर आफ्नो प्रतिभालाई थप तिखार्दै लैजानुभयो। यसै कारण उहाँका घरका केही कोठा सम्मान र पुरस्कारले नै भरिएका छन्। विक्रमसम्म 2019 सालमा राष्ट्रव्यापी लोकगीत सम्मेलनमा तत्कालीन राजा महेन्द्रबाट स्वर्ण पदक थाप्नुभएका जोशीले दर्जनौं सम्मान पाउनुभएको छ। लोकगीत सङ्गीतकै क्षेत्रमा योगदान पुर्याए बापत 2022 र 2029 सालमा उत्कृष्ट लोकगायक सम्मान, 2067 सालमा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान सम्मान, 2062 सालमा बाणी प्रकाशन जस्ता ख्यातिप्राप्त सङ्घ संस्थाहरूबाट सम्मान मात्र होइन, अभिनन्दन हुने अवसर पनि पाउनुभयो उहाँले। विक्रमसम्म 2013 सालमा रेडियो नेपालमा प्रवेश गर्नुभएका जोशीको बोन्साई साहित्य प्रतिष्ठान दमक, अरुण उपत्यका सांस्कृतिक समूह, साहित्य कला सङ्गम दमक, साहित्य चौतारी बिर्तामोड, साहित्य कला केन्द्र धरान, दमक क्याम्पस साहित्यिक मञ्च जस्ता दर्जनौं सङ्घ संस्थाहरूसँग आबद्धता कायमै रहेको थियो। साहित्य लेखनमा समेत प्यासित जोशीले लोकगीत, लोकगजल र कविताको सङ्गालो अनावृत्ति 2060 सालमा नै सार्वजनिक गरिसक्नु भएको थियो। नेपाली गीत सङ्गीतको क्षेत्रमा लोकप्रिय नाम एल पि जोशी रङ्गकर्मी, चित्रकार तथा नृत्य कोरियोग्राफर पनि हुनुहुन्थ्यो। नेपालको दोस्रो चलचित्र हिजो आजमा नेपाली पहिलो नायिका भुवन चन्दसँग काम गर्नुभएका जोशीले अन्य केही चलचित्रमा समेत आफ्नो कलाकारिता प्रस्तुत गर्नुभएको थियो। उहाँले गाउनुभएको अर्को लोकप्रिय गीत ओल्लो खोलो पल्लो खोलो बोलको गीतले धेरैको मन जितेको थियो। विक्रमसम्म 2019 सालमा तत्कालीन राजा महेन्द्रलाई उहाँले सो गीत सुनाउनु भएको थियो। जोशी हार्मोनियम र तबला बजाउन पनि निपुण हुनुहुन्थ्यो। गृह जिल्ला धनकुटामा आफ्ना समकक्षी गायक तथा सङ्गीतकर्मीको अभाव भएपछि भौतारिँदै कहिले चितवन त कहिले राजधानी पुग्नुभयो, तर मन बहलाउन सक्नु भएन। अन्त्यमा झापा झर्नुभएका जोशी दमकलाई कर्मथलो बनाउँदै गीत सङ्गीत साधनामा तल्लीन हुनुहुन्थ्यो। दमकमा नै उहाँले आफ्नो जीवनको अन्तिम सास लिनुभयो। हार्दिक श्रद्धासुमन सुप्रसिद्ध लोकगायक एल पि जोशीप्रति।